अहिले सम्पर्कमा छ कि छैन?
छैन, ज्वाइँ पनि छैन, श्रीमतीको पनि छैन, सम्पर्क छैन।
श्रीमती पनि छैन। जम्मा गर्नुभएको पैसा एकाउन्टमा निकाल्यो निकालेन तपाईँलाई थाहा भएन, पछि पछि हेर्दाखेरि छैन।
हजुर हजुर। थाहा भएन, पछाडि चाहिँ थाहा भयो।
तपाईँको ज्वाइँ है, उहाँ चाहिँ तपाईँको घरतिर कतिको आउने गर्थ्यो?
खै म हुँदा त आउँथेन होइन, म नहुँदा चाहिँ आउँथ्यो होला। अचेलको सिस्टम के छ र त अहिले? पहिला पो अब चिठी पत्र लेखिन्थ्यो।
फोन
गएपछि गएको गएकै मेरो त म चाहिँ फिर्ता हुनु पऱ्यो, सुन चाँदी फिर्ता हुनु पऱ्यो, लगेको पैसा फिर्ता हुनुपर्छ अनि दिवस गर्नु पाउनु पऱ्यो मैले होइन।
फिर्ता, ऊ स्वतन्त्रले बाँच्न पायो। तपाईँको श्रीमतीको नाम चाहिँ के हो?
सञ्चारमा
सञ्चमाया राई।
हजुर।
तपाईँको चाहिँ?
मेरो जीवन कुमार
जीवन कुमार राई। त्यो फरार ज्वाइँ हुनुहुन्छ नि, उहाँको नाम चाहिँ?
श्री कृष्ण राई।
श्रीकृष्ण राई।
हजुर।
दर्शकवृन्द, एउटा बहिनी जब बिहे गरेर गइसकेपछि उहाँसँग एउटा ज्वाइँ हुन्छ र बहिनी ज्वाइँ भनेर एकदमै सम्मान गरिन्छ, तर त्यही ज्वाइँले जेठानको श्रीमती भगाउँछ भन्ने कसलाई थाहा? त्यही ज्वाइँले यता बहिनीको आफ्नो श्रीमतीको चाहिँ दाईको श्रीमती कसरी चाहिँ उहाँले भगाउन सक्छ? हामी यही विषयमा रहेर कुरा गर्छौँ। दर्शकवृन्द, आज हामी सङ्खुवासभा जिल्लाको चिचिला गाउँपालिका वार्ड नम्बर 3 फाकादाम भन्ने गाउँको कुरालाई लिएर तपाईँको माझ उपस्थित भइसकेका छौँ। नमस्कार छ तपाईँलाई।
नमस्कार।
तपाईँको बहिनी ज्वाइँ होइन,
हजुर, मेरो बहिनी हजुर
तपाईँको बहिनी ज्वाइँ, त्यो ज्वाइँले चाहिँ तपाईँको श्रीमती भगायो भन्ने शङ्का।
हजुर। शङ्का दुईजनै हराएको पाखामा हराएको
यिनीहरू अहिले दुईजनै छैनन्,
दुईजनै छैन,
तपाईँको श्रीमती पनि छैन, तपाईँको ज्वाइँ पनि छैन है।
ज्वाइँ पनि छैन।
तपाईँको श्रीमतीले उहाँलाई बोलाउनु पर्यो भने के भनेर बोलाउनु पर्ने हुन्छ? सम्मानको रूपमा के नाता पर्यो?
हजुर, ज्वाइँ भनेर हजुर
ज्वाइँ नै पर्यो नि होइन। अनि ज्वाइँसँग चाहिँ नि जेठानी दिदी हो, जेठानी दिदी हो कस्तो हो, जेठी सासू जेठानी दिदी होइन।
हजुर हजुर।
अनि ज्वाइँसँग नै भाग्यो भन्ने खालको शङ्काको विषयमै रहेर कुरा गरौँ होइन। त्यो ज्वाइँ अहिले सम्पर्कमा छ कि छैन?
छैन, ज्वाइँ पनि छैन, श्रीमतीको पनि छैन, सम्पर्क छैन।
श्रीमती पनि छैन। श्रीमती, तपाईँको श्रीमती चाहिँ घरबाट कसरी हराउनु भयो उहाँ चाहिँ?
श्रीमती भनेको त अब छोरा अब खनालमा पढ्दै हुनुहुन्थ्यो होइन। खनालमा पढ्दा अब खर्च मैले चाहिँ छोरालाई पढाएको, तर उसलाई चाहिँ खर्च अब बिहान बेलुका गरौँ भन्दा पनि फेरि बिरामी भइरहन्थ्यो।
तपाईँले पढाउनु भएको?
बिरामी हुँदा तर धानमा उर्लाबारी जान्छु भन्ने, अनि त्यहाँदेखि फेरि उतै नानीहरूलाई अब एकदम मिलाइरहेको छु, कोठा भाडाहरू पनि तिरिरहेको छु, सबै म मिलाइरहेको छु भनेर घरबाट
ए, छोरालाई पढाउने, कोठा भाडा तिर्दिने, छोराको एड्बिसन गरिदिने भनेर तपाईँले श्रीमतीलाई यता पठाउनु भयो।
हजुर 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 हजुर।
पैसा पनि खर्च पनि दिएर पठाउनु भएको हो?
पैसा पनि पठाएको 1 लाख रुपियाँ त।
तपाईँले खर्च दिएर पठाउनु भयो।
हजुर, खर्च फाल्टै 1 लाख रुपियाँ पठाएको थियो मान्छेको पैसा।
अनि छोरालाई एड्मिसन भयो त? छोराको एड्मिसन भयो त अहिले?
एड्मिसन त भएकै छैन, पैसा जति सबै लगिहाल्यो, के को एड्मिसन।
कस्तो आमा होला दर्शकवृन्द, एउटा छोरा मान्छे जसको सुकै होस् आफ्नो सन्तानलाई पढाउन लेखाउन उसको भविष्यको कति धेरै चिन्ता हुन्छ, कति धेरै माया हुन्छ है। र त्यो आमाले आफ्नो सन्तानलाई पढाउनको लागि कसरी चाहिँ उहाँले जुन छोरालाई एड्मिसन गर्नको लागि ल्याएको खर्च त्यही खर्च दिएर चाहिँ उहाँ टार पस्नु, छोराको भविष्य अन्धकार, यता श्रीमान श्रीमान भौतारिनु, कस्तो खालको आमा होला? तपाईँले अरू पैसा पनि हिनामिना भयो कि तपाईँको श्रीमती जाँदाखेरि?
हजुर, अरू पनि थुप्रै लग्यो नि पैसा त। अब त्यो मैले त्यो भनेको अब ब्याङ्कमा हेर्दा अब घरमा पठाउँछु भनेर ब्याङ्कमा पनि सोधियो होइन। ब्याङ्कमा सोद्धा के भन्यो भने घरकै मान्छेसँग बोलेर 30,000 पनि पठाएको छ है। अब ज्वाइँ पर्नेलाई है, अब यो घरकै मान्छेलाई पठाएको भनेर अब त्यो कतिले गर्दा चाहिँ अब पैसा चाहिँ अब मलाई त थाहा भएन त्यति होइन। पछाडि अब आएर चेक गर्दा चाहिँ थाहा भएर त्यो भएको।
ए, तपाईँहरूले जम्मा गर्नुभएको पैसा एकाउन्टमा निकाल्यो निकालेन तपाईँलाई थाहा भएन, पछि पछि हेर्दाखेरि छैन।
हजुर हजुर। थाहा भएन, पछाडि चाहिँ थाहा भयो।
कति थियो ब्याङ्कमा चाहिँ पैसा?
ब्याङ्कमा 4 लाख थियो त।
अनि त्यो पैसा छैन अहिले, सुखराम बनाइदियो।
छैन, खराब।
खै अनि तपाईँको श्रीमतीको घरमा लुगा कपडाहरू त छ होला?
कपडा त माथि पनि छ, यहाँ तल कोठामा बसेको हुन्, कपडा एउटै नलगेको।
अँ, सुनहरू
अब छाता बाहेक अनि सुन गहना पात सब लगेको, सब लगेको।
सबै लग्यो? तपाईँको बहिनी चाहिँ के भन्नुहुन्छ अहिले?
बहिनीसँग त भेटै भएको छैन हामीले। अब म तल उहाँ खाँबारी बस्छ बहिनी चाहिँ, म अब माथि गाउँमै। त्यहाँदेखि म पनि यहाँ हतार हतार गरेर त अब नानी बोलाएर खेत हतार हतार रोपेर म झरेको छु।
ए, गाउँबाट तपाईँ हतार हतार खेत रोपन थियो, रोपाइसकेर हतार हतार आउनुभयो।
हजुर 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 हजुर।
छोरालाई भेट्नुभयो?
छोरा अहिले त घरमै छैन।
ए, माथि पहाड गइसक्यो?
हजुर, नभए अब गाईबस्तु छ होइन,
अँ, अनि छोरा अनि पढ्नु पर्दैन?
अब पढाउनु पऱ्यो नि त, अब म गएर पठाउनु पऱ्यो नि त। माथि अब लाटो भाइ छ एउटा, अब भनौँ मुखै नआउने आधा ज्ञानको, पाल्नु पर्ने छ, आफ्नै सालो उसकै भाइ।
ए अँ, ए सालो चाहिँ तपाईँको छोरा चाहिँ होइन,
हजुर, होइन, मेरो छोरा त त्यही एउटा हो।
एउटा हो जुन सालोलाई पाल्दै हुनुहुन्छ तपाईँको श्रीमतीको भाइ।
हजुर हजुर,
अनि तपाईँको श्रीमतीले त बुझ्नुपर्ने हो नि त हो, आफ्नो भाइलाई पालिरहेछ होइन। ससुरालीतिर, तपाईँको ससुरालीतिर जेठन अथवा अरू सालोहरू छैनन्?
छैन, त्यही दुईजना मात्रै, एउटा दिदी अपाङ्ग भाइ, दिदी छैन, सासू ससुरा छैन।
कोही छैन? एउटा भाइ अपाङ्ग दिदी, ए अपाङ्ग भाइ अनि दिदी, अँ अनि दिदी। ससुराहरू कोही पनि छैन?
पहिला अब मैले धेरै सासू पनि मैले धेरै राखेँ, अनि उसलाई खुट्टा भाँचेर मैले खाँदबारीसँग उपचार पनि गरेँ, त्यहाँदेखि काठमाडौँ नै पठाइदिएँ।
सासूलाई, आम्मामा, सासूलाई।
हजुर, अहिले अब त्यहाँ भएपछि अब भाइ पनि ढुक्कै छ, भाइ पनि अहिलेसम्म पनि छैन, दिइरहेको छ।
अनि हुँदा हुँदा अँ घरमै छ।
हजुर, अब पाल्ने दिदी भइहाल्यो उसलाई, भाइलाई छोडेर अब म त पाल्नु पनि अब समस्या भयो मलाई त।
अँ, अब तपाईँ हजुर
अब म एक्लै हुन्छु, अब छोरा भनेको अब झर्नु परिहाल्छ पढ्नुको लागि।
होइन, अस्तिसम्म त ल तपाईँको श्रीमती थियो, केही छैन, सालो हो भनेर तपाईँले होइन पालिराख्नु भएको थियो, तपाईँले हात आफ्नो घरमा राखिराख्नु भएको थियो।
हजुर हजुर
अब त्यही श्रीमती छैन के,
हजुर
अप्ठ्यारो त यहाँ रह्यो नि त होइन।
हजुर।
तपाईँको ज्वाइँ है, उहाँ चाहिँ तपाईँको घरतिर कतिको आउने गर्थ्यो?
खै म हुँदा त आउँथेन होइन, म नहुँदा चाहिँ आउँथ्यो होला।
अँ
आजकलको सिस्टम के छ र त अहिले? पहिला पो अब चिठी पत्र लेखिन्थ्यो, अहिलेकोमा हो हेलो न के अब होइन।
फोन। अँ कति टाढा बस्ने ज्वाइँको तपाईँको चाहिँ बहिनी ज्वाइँको घर र तपाईँको घर कति टाढो होला?
हाम्रो त यहाँदेखि खालि यो तल्लो रोडबाट त्यत्रो यहीँ हो, त्यति त्यत्तिकै।
ए नजिकै छिमेकी छिमेकी पो?
अब उहाँ त खाँदबारीमा बस्ने भने बस्ने, तर आमाजी बा छ, आमाजी बाको आमा त्यति नै
अँ अँ ए छिमेकी छिमेकी, तर प्राय छिमेकी जस्तै।
छिमेकी जस्तै भनौँ। यसो डाँडा काँडा हुन्छ नि त, अब यहाँ तराई जस्तो सम्म हुन्छ र देखिन्छ।
अँ,
तर अब
तपाईँको बहिनी है, तपाईँहरू आफ्नै बहिनी नि है?
आफ्नै भनौँ काका बाउको बहिनी चाहिँ छोरी भनेपछि आफ्नै आफ्नै घरभित्र मर्दा पर्दा अब त्यही अब होइन जुठो बार्नु पर्ने।
आफ्नै बहिनी, आफ्नै त घरभित्रकै मान्छे, मर्दा पर्दा पनि जुठो बार्नुपर्ने
अब ज्वाइँ चेलामा गएपछि अब कुटुम्बमा घरमा गएपछि त परेन।
कुटुम्ब भयो। अँ अँ अनि त्यहाँदेखि तपाईँको चाहिँ बहिनी ज्वाइँ पहिला अब बहिनीले बिहे गरेर जाँदाखेरि तपाईँले सायद अब कन्यादान दिने कुराहरू हुन्छ होइन, त्योहरू सबै ज्वाइँलाई गर्नुभएको?
हजुर, त्यो गरेको घुँडा दियो होइन।
अँ
कहिले पनि अब आमा त हुनुहुन्न थियो, अहिले आमा त हुनुहुन्थ्यो मेरो आमा हुँदा आमा खसिहाल्नु बितिहाल्नु भयो।
अँ अँ अँ
त्यहाँदेखि मै अब आमाको सट्टामा बसेर पनि उनीहरूलाई बनाउनु भएको भनौँ न।
अनि त्यही ज्वाइँले तपाईँको श्रीमती नै अब लग्यो है?
हजुर, शङ्का, हजुर, शङ्का चाहिँ अब उनी दुईजनै हराएको शङ्कामा चाहिँ उनले उसले नै लग्यो होला भन्ने शङ्का चाहिँ।
अँ पुलिस प्रशासनमा खोजी कार्य गरिदिनु, खोजी कार्य खोजी गरी पाऊँ भनेर हुलिया निवेदन दिनु भएन?
अड्कल लग्यो। अलि छिटो गर्नु ल, कति भेल्नु लु।
त्यो निवेदन दिएछ।
त्यो एउटा ढुङ्गा फाल्नु।
दिइसक्नुभयो। अनि त्यो कल डिटेलहरू पनि चेक गरी पाऊँ भनेर निवेदन दिनु भएन?
त्यो उता एउटा छ त, उता बसेको सबै लग्यो होला।
कल डिटेल इन्क्वायरी हो सर। अब बोलेको उनीहरूको धेर जसो उनीकै मात्रै रहेछ, दुईजना मात्रै धेर बोलेको रहेछ।
ए उनीहरू दुईजना बोलेको कुराहरू आयो। अँ
त्यो गर्दा त्यो हराएको रहेछ।
अर्को साइड पनि लगेछ लगेछ।
अँ
अनि त्यो गर्दा चाहिँ 9 बजी कोही बेला गरेको छ, कोही बेला 12 बजी पनि गरेको छ, कोही बेला त्यहाँ सबै डिटेल
त्यो अर्को तल्लामा छैन
एकै दिनमा?
एकै दिनमा
एकै दिनमा कतिचोटि कुरा गरेको पाइयो
अर्को चप्पले ठुलो चप्पल उड्नेवाला छ भने नि
त्यहाँ 8-9 चोटि गरेको छ पाइएको छ।
एकै दिनमा?
हजुर, तर फरक फरक 1 घन्टा 1.5 घन्टा, कोही
त्यसलाई चाहिँ काट्नेवाला भएको यता।
अँ
बेला 1 बजी, कोही बेला कति 2 बजी, कोही बेला 4 बजी गरेको छ।
अहिले तपाईँको अनि बहिनीको चाहिँ छोराछोरी छ कि छैन?
छ एउटा भान्जा
तपाईँको भान्जा छ?
छ,
कति उमेरको छ भान्जा चाहिँ?
ऊ त सानै छ भित्र भनौँ त्यो भने त अनि 8-9 वर्षको होला त कति।
अनि अब हेर्नु त, तपाईँको ज्वाइँले अब बहिनी छोडेर जाँदा यता बहिनीको बिजोग, श्रीमतीले छोडेर जाँदा तपाईँ बिजोग, साथमा तपाईँको सालो भाइ पनि रहेछ है।
सालो पनि छ।
तपाईँको श्रीमतीले किन यो सोच्नु भएन कि म तपाईँसँग चाहिँ जाँदाखेरि होइन, तपाईँलाई छोडेर जाँदाखेरि त भाइको चाहिँ बिजोग हुन्छ भनेर त सोच्नु पर्थ्यो तपाईँको श्रीमतीले होइन।
त्यो भालेको मुख आएको रहेछ नि।
अब यसमा चाहिँ अब तपाईँको श्रीमतीको ठुलो गल्ती हामीले महसुस गर्न सक्छौँ होइन। यदि तपाईँको श्रीमतीले चाहिँ यो भिडियो हेर्नुभयो भने कहीँबाट के भन्न चाहनुहुन्छ?
हेर्नु भयो भने त अब हेरे त झन् राम्रो नि होइन, हेरेर फर्कियो अनि फर्केर अब यस्तै भयो भनेर आयो भने ठिकै छ। अब जाँदा तर म चाहिँ घरमा चाहिँ राख्दिनँ, किनभने यस्तो होइन त्यस्तो जनाउनु लागेन।
ठिकै छ। किन हौ है? अब होइन, उहाँ आएर अब मिलेर बस्दा त भइगयो त।
बरु गएपछि गएको गएकै मेरो धनमा चाहिँ फिर्ता हुनु पऱ्यो, सुन चाँदी फिर्ता हुनु पऱ्यो, लगेको पैसा फिर्ता हुनुपर्छ अनि डिभोर्स गर्नु पाउनु पऱ्यो मैले होइन।
फिर्ता ऊ स्वतन्त्रले बाँच्न पायो। ऊ स्वतन्त्रले बाँच्छ, तपाईँ पनि स्वतन्त्रले बाँच्नु।
ऊ स्वतन्त्रले बाँच्छ, म पनि स्वतन्त्रले बाँच्नु पाऊँ।
यो पनि एउटा निष्कर्ष त हो। तर अप्ठ्यारो चिज चाहिँ के भइदियो भने नि, अब ज्वाइँ पर्नेसँग कसरी जान सक्छ क्या? आफै सोच्नु, तपाईँको त बहिनी त्यो बेला कन्यादान दिएको कुराहरू गर्नुभयो, एउटा छोरी जस्तो गरेर चाहिँ तपाईँले चाहिँ बहिनीको बिहे गरिदिएको कुरा गर्नुभयो, अनि त्यही बहिनीको श्रीमानले तपाईँको श्रीमान लाँदा
त्यसको केटी रहेछ साले, ल केटी रहेछ त्यसको।
अब त्यो त लग्यो त अनि हामीले अब के गर्ने अब।
अब त्यो हेर्नु त, तपाईँले बिहेदान गरेर पठाएको बहिनी ज्वाइँ, त्यही ज्वाइँले तपाईँको श्रीमती लगिदियो।
हजुर हजुर।
हेर्नु त, अब उनीहरू दुईजना फरार छैन अहिले।
अनि दुईजना फरार भयो अब म त त्यति यहाँ इन्डस्ट्री झरेपछि खासै अब धान रोप्ने बेला भयो छिटो आउनु है भनेको, अब हिउँदभन्दा अगाडि थापिहाल्नुपर्छ भनेको, ल ल आउँछु आउँछु भन्यो। त्यो दिन त कन्ट्याक्ट त्यहाँबाट उहाँबाट कन्ट्याक्ट पनि गर्नु परिहाल्यो। त्यहाँबाट यताउता धान लग्यो भने चाहिँ कोही बेला उदलाबारी, कोही बेला कहाँ, पहिलाचोटि पनि भेट त भएको थियो क्यारे जस्तो लाग्यो।
तपाईँको श्रीमतीको नाम चाहिँ के हो?
सञ्चारमा
सञ्चमाया राई।
हजुर।
तपाईँको चाहिँ
मेरो जीवन कुमार
जीवन कुमार राई। त्यो फरार ज्वाइँ हुनुहुन्छ नि, उहाँको नाम चाहिँ श्रीकृष्ण राई है।
श्री कृष्ण राई। हजुर
दर्शकवृन्द, हामीले उहाँको फोटो भिडियोको स्क्रिनमा पनि राखिदिएका छौँ र यदि तपाईँले देखेको खण्डमा हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला अथवा नजिकैको प्रहरी पुलिस स्टेसनमा गएर पनि सम्पर्क गरिदिनु होला, खबर गरिदिनु होला भनेर म अनुरोध पनि गर्न चाहेँ। यहाँ एउटा एक किसिमको एकदमै डरलाग्दो विकृति जस्तो पनि हामी यो बुझ्न सक्छौँ। एउटा एक किसिमको विकृति नै हो यो, एउटा साइनो नदेख्नु होइन, आफन्त नदेख्नु, आफ्नो को हो, के पर्ने, के नाता, त्यो नदेख्ने एउटा पशु सरहको कुरा आएको छ यहाँनिर। त्यो भएर पनि एकदमै यो चाहिँ विकृति हो, डरलाग्दो विकृति हो। यस्तो चाहिँ हुनु नहुने चिज हो, तर भयो होइन। अब जे जस्तो भयो नि तपाईँको श्रीमती सम्पर्कमा आएर डिभोर्स दिए पनि होइन, जे गरे पनि सँगै बसे पनि एउटा चाहिँ सहमति गर्ने तपाईँको निष्कर्ष, तपाईँको निर्णय
हजुर हजुर हजुर, मेरो पनि हजुर हजुर हजुर।
होइन। त्यही हो, तपाईँको भन्ने त्यति नै छ। अरू केही भन्नु छ कि?
अरू त्यति होइन, अब सुनहरू भनिहाल्यो, सुनहरू त्यो बेला जस्तो हो चाँदी
त्यति नै हो। जे जस्तो लगेको थियो।
त्यो लगेको थियो फिर्ता हो। अनि अब डिभोर्स गर्नु पाऊँ, उसले पनि अब ठिकै हो, म पनि ठिकै हो होइन।
तपाईँको भनाइ हस्।
हजुर हजुर।
दर्शकवृन्द, यो भिडियोलाई सक्दो सेयर गरेर उहाँको श्रीमती, तपाईँको श्रीमतीको नाम के अरे?
सन्चमा।
सञ्चमाया राई। सञ्चमाया राई भएको ठाउँसम्म पुर्याइदिनु होला। यदि तपाईँले देख्नुभयो भने पनि उहाँलाई यो भिडियो देखाइदिनु होला भन्न चाहन्छु। भन्दै आजको यस विषयबाट म।